नमस्ते, अन्यङहासेयो। हामी चाहिँ आज 39 को 2 नम्बर पाठ हेर्दैछौँ, नयाँ किताबको, सरी 35 को 2 नम्बर पाठ हेरिरहेछौँ। 35 को 2। यसमा के रहेछ हेरौँ है त। छाजे भन्दो रहेछ। छाजे भनेको वस्तु भनेको कुनै पनि उत्पादन गर्नभन्दा अगाडि त्यसको र मेटेरियल भनिदिए पनि हुन्छ। अनि छाङ्गो भनेको गोदाम खाली गर्ने सम्बन्धी शब्द। अब यो छाजेको बारेमा व्याख्या भएको फाइल पछि हेरौँला, अहिले चाहिँ अगाडि बढौँ है त। यसमा छाङ्गो भनेर लेखेको रहेछ। छाङ्गो भनेको गोदाम। छाङ्गो भन्ने बित्तिकै छजाङ आधा भन्ने शब्द एकदमै चले नजिकको भइहाल्छ। छाङ्गो भन्ने बित्तिकै स्टोर गर्नु, अथवा अर्को भाषामा के भन्छ, फोगवान आधा है त। यो शब्द चाहिँ फोगवान आधा, यी दुईटा शब्द चाहिँ एकदम नजिकका भए। छाङ्गो भन्ने बित्तिकै छाङ्गोमा वस्तु राखिन्छ। यसलाई अझ सानो बनाएर हेरौँ। अब छाङ्गोका सिनोनिम हेरौँ है त। अनि यहाँ छाङ्गो, यो मूल्यको छाङ्गो, यसको व्याख्या भएको फाइल अहिले हेरौँला। पहिला त छाङ्गो, त्यो छाङ्गोको सिनोनिमहरू हेरौँ। छाङ्गोको सिनोनिमहरू के के हुन् रहेछ है त। छजाङ्गो, एउटा छजाङ्गो भन्ने पनि अब स्टोर गर, यो चाहिँ भनेको स्टोरका सिनोनिम है त। अब छाङ्गो यङ अनि फोगवानसो, फोगवानसो भनेको सुरक्षित गर्ने ठाउँ, फोगवान भनेको सुरक्षित गर्नु, सो भनेको ठाउँ भइहाल्यो है त। अब मूल्य छाङ्गो, यो पनि भइहाल्यो। मूल्य भनेको वस्तुको, अनि सेन्थ भनेको सेन्थ, अनि त्यहाँबाट सोगान, अब यसलाई सले थपिदिउँ सोक्कान। यी चाहिँ के भए, गोदामका सिनोनिमहरू, गोदामका है त। अब यसमा अलि यो कम भेटिन्छ, अरू त अलि भेटिन्छ नै, यो चाहिँ अलिक कम भेटिन्छ है। हामीले भेटाएको हाम्रो किताबमा यताउति भेटिँदैन, अरू चाहिँ भेटिन्छ है त। अब प्रकार हेरौँ है त। अब अहिले प्रकार, अब फेरि कस्ता कस्ता प्रकार हुन् रहेछन् प्रकार है त। थोहाप भन्ने हुन्छ, थोङहाप भनेको सबै जोडिएको, सबै जोडिएको। अनि वाहाक भनेको रासायनिक गोदाम, रासायनिक वस्तु राख्ने है। अनि छोहाप, छो भनेको पनि जोडिएको भन्ने हुन्छ। अनि त्यसपछि छादोङ छाङ्गो, छादोङ भनेको आजभोलि एआईको जमाना आयो के अरे, एआई भन्दा पनि अझ पहिलेबाट अटोमेटिक, पुरै अटोमेटिक गोदाम गर्ने, मेसिनले नै गर्ने, अटोमेटिक, त्यहाँ मान्छेभित्रै पस्नै नपर्ने, त्यस्तोलाई चाहिँ एआईले गर्ने भएको हुनाले छादोङ भनेर भनेको हो। अब यो त्यति प्रकार धेरै कम इम्पोर्टेन्ट छन् है, प्रकार त्यति धेरै कम आउला, यसलाई कम आउला, यसलाई चाहिँ राम्रोसँग पढ्नु होला। अहिले हामीले के पढ्यौँ, गोदामको सिनोनिम र गोदामका प्रकार। हस्, अब अगाडि हेरौँ। अब पहिला सर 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 मात्रै हेरौँ। मूल्य छाङ्गो भनेको वस्तुको हो। अब नेङजाङ भनेको चिसो बनाउने, नेङदोङ भनेको अलि बढी चिसो बनाउने, खन्थेन खन्थेनर भयो है त। अब यसलाई मैले फाइल तयारी गरेको छु, त फाइलबाट हेरौँ है त के रहेछ। यहाँले पछि स्क्रिनसट राख्नुहोला, के के आफ्नै आइडिया निकाल्नु होला, के गर्न मन लाग्छ। ल, यसमा के रहेछ भन्दा पहिला त मूल्य भनेको के नै हो। मूल्य भनेको के रहेछ भन्दा मूलगणको खुरुम, खुरुम भनेको दौडाइ, सामान बाहिर रनिङ हुन्छ नि, यसलाई रन भनौँ, सामानको रन हुने कुरा। अनि छेफुमिना वस्तु अथवा छाजे, वस्तु अथवा छाजे आदिलाई आवश्यक ठाउँतिर उम्किन वाल्तौँ भनेपछि सामान दौडाउने हिँडाल्नेलाई नै मूल्य भन्दो रहेछ। सामान हिँडाल्ने दौडाउने यताउति गर्नेलाई मूल्य भन्दो रहेछ, हिँडाल्ने भन्दो रहेछ। यसको नेपालीमा अब के अर्थ भयो भन्दा हिँडाल्ने भन्ने अर्थ हुँदैछ, अथवा हिँडाल्ने भने मतलब के भयो भन्दाखेरि रनिङ गर्ने, रन गर्ने वस्तु भयो। छाङ्गो भनेको गोदाम। छाङ्गो भनेको के रहेछ? छाङ्गो भनेको मूलगनी फोगन आनन्दको सामानलाई सुरक्षित गर्ने ठाउँ। यो त एकदम सिम्पल भयो, है, जानेकै कुरा भयो। ल, भनेपछि अहिले के भनेर पढियो अरे, मूल्य छाङ्गो भनेको के रहेछ भन्दाखेरि अब दुइटालाई जोडेर हेरेर भनेदेखि कुनै पनि सामान बाहिर हिँडाल्ने कुरालाई राख्ने ठाउँलाई मूल्य छाङ्गो भन्दो रहेछ। यो सामान पछि हिँड्छ, त्यसलाई राख्ने ठाउँलाई मूल्य छाङ्गो। हस्, अब यहाँले अब ख्याल गर्नुपर्ने, सायद परीक्षामा, अब अहिलेको परीक्षामा ख्याल गर्नुपर्ने के हुन सक्ला भन्नुहुन्छ भने यो नेङजाङ छाङ्गो र नेङदोङ छाङ्गोको फरक के? सबभन्दा पहिला टेम्परेचर हेरौँ न त। यसमा के हुने रहेछ, 0 to 10 जति। यो त फेरि जङ्दो है, जङ्दो ठ्याक्कै यति नै हुनुपर्छ भन्ने हुँदैन, ठाउँ अनुसार फरक हुन्छ नै, वस्तु अनुसार फरक हुन्छ होइन। यसमा चाहिँ यङा भनौँ, यङा भनेको माइनस 0 to 18, minus 0 to 18 हेरी हेरी हुने। यो चाहिँ 0 to 10, यो चाहिँ 0 to 10 भनेको यो के हो नि, प्लस हो, प्लस है। तर यो ठ्याक्कै यति नै हुनुपर्छ भन्ने हुँदैन, यो चाहिँ माइनस।
अब टेम्परेचरको हिसाबमा त अलि फरक छुट्याउन सकिएन है। अब हाम्रो किताबमा हेर्नुहुन्छ भने अर्कै टेम्परेचर लेखा है, यहाँ फेरि अर्कै रहेछ भनेपछि टेम्परेचरको आधारमा भएन, बरु यसो कस्ता कस्ता वस्तु राखिन्छ भनेर हेरौँ है त। इल्चाङहान तोकिएको टेम्परेचरद्वारा युजी आधा भनेको कायम गरेर, टेम्परेचरलाई कायम गर्ने, मेन्टेन गरेर सिन्सनान सिकफुम शीतला वस्तु, शीतलो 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 वस्तु अथवा युथुङखियान भनेको validity date, expiry date, expiry date नेपालीमा के भन्छ? एक्सपायरीको स्पेलिङ भन्नुहोस्, एक्सपायरी डेट सकिने डेट अथवा के अवधि। चालबुन छेपुङ छोटो छोटो छ भने एक्सपायरी डेट छोटो भएको वस्तुलाई भगवान आनन्द छाङको। ल यहाँ चाहिँ के भन्नु भन्दा शीतलो वस्तु राख्ने रे, एक्सपायरी डेट सकिन लागेका वस्तुलाई राख्ने रे, यसले भनेको चाहिँ है त। यसमा याछेहरू राख्न सकिने रहेछ, तरकारी खुवाइल राखिन सकिने रहेछ, उयो भयो, खेरान अन्डा भयो, उयाफुङ भनेको औषधिहरू राखिने रहेछ। थुङ भनेपछि त यसमा सबभन्दा ठुलो अर्थ चाहिँ त थुङको छ नि है, थुङ भनेको के अरे आदि इत्यादि अरू पनि हुन्छ। अब यो चाहिँ कहाँ हो भन्नुहुन्छ भने अझ भन्नुहुन्छ भने पसलमा हो, बिक्री गर्नको लागि, बिक्री गर्नुभन्दा अगाडि पनि त्यस्तोमा राख्नुहुन्छ। अब धेरै नै चिसो बनाउनु पर्यो भने यो हल्का चिसो बनाएर राख्ने कुरा भयो, यो चाहिँ धेरै नै चिसो बनाउनु पर्यो। -18 पुऱ्याउने भनेपछि धेरै भएन, कहीँ कहीँ त्यसलाई 20-22 पनि पुऱ्याउनु पर्ने हुन्छ है त। प्राय -18 डिग्री इहा भन्दा कम, इसाङ भनेको भन्दा बढी। ओन्दोरो युजी थोय छाङ्गी लङ टर्म, छाङ्गी लङ टर्म भगवानी सुरक्षित फिरवान सिकपुङ वस्तु अरे लामो समय, लङ टर्म, लङ टर्ममा राख्नुपर्ने, लामो समयमा राख्नुपर्ने वस्तु, खाद्य वस्तु ना वा अथवा नेङदोङ छेपुङ चिसोमा राख्नुपर्ने, नेङदोङमा राख्नुपर्ने वस्तुहरूलाई छजाङ हाल्ने राख्ने ठाउँ। यो त सकिहाल्यो। अब के के पर्दो रहेछन्? नेङदोङ खोगी मासु राख्नुपर्ने सक्ने रहेछ, आइसक्रिम लाइजा आइसक्रिम राख्नुपर्ने रहेछ, अनि नेङदोङ मान्दु, मान्दु पनि हुँदो रहेछ उहाँको भन्नाले कोरियातिर मान्दुहरू स्टोरमा गएर राख्ने चलन छ। हामी चाहिँ चिकचप बनाउने चलन छ भने कोरियामा बनाएर राखेर डुलाएर राख्ने। अब यहाँ खोगी भनेपछि माछा परिहाल्यो है, सेङसन, सेङसन, सेङसन लेख्ने हो कि मूलखोगी लेख्ने हो यति बेला? सेङसन लेख्ने हो कि मूलखोगी? पक्कै पनि सेङसन। मूलखोगी त पानीमा छन्जेल हो नि त, पानीबाट आएर अब त्यो र मरिसकेको र भएपछि सेङसन, माछाहरू यस्ता कुराहरू राख्ने चाहिँ भनेपछि धेरै चिसो बनाएर राख्ने चाहिँ यो हल्का चिसो बनाएर राख्ने, अनि यो पसलहरूमा सामान बिक्री गर्नेको बेलामा, अनि त्यसपछि अवधि सकिन लागेका वस्तुलाई अलि स्टोर गरेर राख्नु पर्यो। तपाईँ जान्नुहुन्छ भने कुनै पनि वस्तु बढी हिटमा राख्यो भने अवधि छोटिँदै जान्छ, चिसोमा राख्यो भने अवधि बढ्दै जान्छ। त्यो अवधि बढाउनलाई पनि सकिन लाग्यो भनेदेखि त्यसलाई होसियार गर्नु पनि राखिँदैछ। हस्, यो फरक यही भयो। अब अझै अगाडि हेरौँ, कन्टेनर भने के रहेछ अरे है त। कन्टेनर भने के रहेछ भन्नुहुन्छ भनेदेखि यहाँ हेरौँ है त। सुरु मुख्यतया सुछुल, सुछुल निर्यात, सुछुरी भनेको त अझ के रहेछ? निर्यात आयात। यहाँ त दुईटा एकै ठाउँमा रहेछ, निर्यात आयात निर्यात, आयात निर्यातको वामुल, वामुल भने के नि? कार्गो, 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 कार्गो भनेको वस्तु भन्नाले कार्गोलाई नेपालीमा के भनौँ? कार्गो, कार्गो। उन्सोङ, उन्सोङ भनेको दौडाउने, हिँडाल्ने। सायङ थोएन प्रयोग गर्ने। फ्योजुन स्ट्यान्डर्ड, फ्योजुन भनेको स्ट्यान्डर्ड होइन, कुनै त्यो स्तरको, त्यो स्ट्यान्डर्डको। छल्चे फाक्सु भनेको फलामको बाकस हो अरे त्यो लौका। भनेपछि त फलामको बाकस कुनै पनि वस्तुलाई निर्यात गर्न र आयात गर्नको लागि कार्गोलाई दौडाउन प्रयोग गर्ने फलामको बाकस, कन्टेनर भने त्यस्तो रहेछ है। परीक्षामा व्याख्यामा आउन सक्छ, त्यसलाई ख्याल गर्नु पर्यो। अब हे पानी जहाज, किछा, रेल, ट्रक थुङ्गे सुप्य सजिलै। सिरुल, सिरुल भनेको सित्ताबाट आएको, सित्ता लोड गर्न सक्ने हुने गरी। उत्तरो भनेको के अरे ने हुने गरी मान्दुरजिन खुजो बनाइएको बनावट हुन्छ अरे, त्यसरी बनावट गरिन्छ अरे। के गर्नको लागि रे? फेरि हेरौँ, पानी जहाज, रेल, ट्रक आदिमा सजिलै लोड गरी लोड गर्न सक्ने गरी बनाइएको हुन्छ अरे। भनेपछि सबभन्दा महत्त्वपूर्ण त माथिल्लो लाइन नै भयो है। यो भनेको के रहेछ अरे? कन्टेनर। अब भगवान र फोगन र छजाङको फरक बारेमा हेरौँ। फोगन भने के, छजाङ भने के, एउटै हो, यसमा कुनै त्यस्तो फरक छैन है, त्यति फरक चाहिँ भेटिन्न है। त्यही पनि फरक छ कि के छ व्याख्या छ हेरौँ। मुल्गनिना छार्यो सामग्री थुङ्गुल आन्जन आगे, फो भएको हुनाले यहाँ आन्जन आगे लेखेको होला है त। फो भएको हुनाले आन्जन आगे सुरक्षित गरी। खान्सु आयो, खान्सु आधा भने के होला? पक्का पनि अब यो ख्याल गरेर हो कि ख्याल गरेर होला। थुनन, थुदा भनेको राख्ने, राख्ने कुरा। इल्सिज कुरो नेपालीमा के भन्छ यसलाई? सामान्यतया, छेकिमजिगो, छेकिमजिगो भनेको के नि नेपालीमा? अब त्यसलाई के भनौँ? जिम्मेवार लिएर, जिम्मेवारी लिई। किन यस्तो शब्द प्रयोग गरेर यसले भन्दा फोगान गरेको होला। जिम्मेवार लिई चिखेनन् उइमेरो खाङ्गाम जोड गरिन्छ अरे, जिम्मेवार लिने कुरामा जोड गरिन्छ अरे। सामानलाई, सामान अथवा वस्तुलाई सुरक्षित गरी, यो फोगान भन्ने बित्तिकै सुरक्षित गरेमा ध्यान दिनुहोस्, यसको कुरा त्यही नै हो। अब तल्लोमा हेरौँ न, छजाङ भनेको स्टोर गर्नु राख्नु, छुरो छार्यो सामग्री, त्यही सामग्री, छङ्बो जानकारी, ल जानकारी राख्नुलाई पनि भन्दो रहेछ, फरक यहाँ आइहाल्यो। जानकारीहरू राख्नु भन्नाले नेपालीमा के भन्न सक्छ? मोबाइलमा कुनै फोटोहरू राख्नु, कुनै पेन ड्राइभमा सम फाइलहरू राख्नु। एनर्जी, एनर्जी भनेको इनर्जी, इनर्जीलाई नेपालीमा के भन्छ? इनर्जी नै भन्छ है त। इनर्जीलाई नेपालीमा के भन्छ? इनर्जी, इनर्जीलाई इनर्जी भन्छ। आदिलाई मोवास जम्मा गरी थुनन राख्ने खत कुरा छन्जा किगा भनेको इलेक्ट्रोनिक सामान, बिजुलीका सामान, बिजुलीको भन्नाले त्यही अघि हामीले के भन्यो, पेन ड्राइभ अथवा युएस के अरे अरू अरू मोबाइल, त्यसमा डिजिटल वानग्याङ वातावरणबाट छाजु सायङ परेको हुन्छ अरे। भनेपछि फोगन भनेको कुनै पनि वस्तुलाई सुरक्षित गरेर राख्नु भन्ने कुरा हो अरे भने छजाङादा भनेको वस्तुलाई र डाटाहरूलाई, जस्तो अब डाटा भनेपछि फोटोहरू फाइल राख्ने होइन, भिडियोहरू राख्ने, तिनीहरूलाई पनि भन्दो रहेछ। यी दुइटाको फरक यति नै रहेछ, खासै धेरै फरक चाहिँ देखिएन। ल अब अहिले यति हेरौँ है त, अब अगाडि बढौँ। अब हाम्रै पहिलाको किताबबाट हेरौँ यहाँ के के रहेछ। हामीले अब यो किताबमा हेरौँ, नेङजाङ छाङ्गो भनेको 2 डिग्री भनौँ यहाँ, अहिले उसमा के लेखेको थियो 0 to 10, यसमा फेरि -30 भनेर लेखेको रहेछ। अघि हामीले के भनेर पढियो 0 to 18 हो त। कन्टेनर भनेको कन्टेनर रहेछ क्या र। अब छाङ्गोलाई खाली गर्ने कुरा, छाजे भनेको चाहिँ अब वस्तु, अब छाजेको व्याख्या भएको फाइल छ कि हेरौँ है त, यहाँ रहेछ भने हेरौँ ल, छैन भने छैन भनौँ ल। छाजे रहेछ ल, छाजे भने यहाँ के रहेछ? अत्तन खसुल कुनै कुरालाई मान्दुल गर्न बनाउन अथवा कुनै कुरालाई बनाउन अथवा चित्ता, चित्ता भनेको नि बनाउने भनौँ, निर्माण गर्न बनाउन, फिरुवान आवश्यक छेर्यो सामग्री मूलगनुल बारामिता भनेपछि त छेर्यो अथवा मूलगन हो अरे। कुनै सामान बनाउनको लागि अथवा निर्माण गर्नको लागि, निर्माण भन्ने बित्तिकै कतातिर गयो, कन्स्ट्रक्सनतिरको शब्द गयो कि है। त्यो हुनाले कुनै वस्तुलाई बनाउन अथवा निर्माण गर्नलाई छेर्यो भने के अरे सामग्री, मूलगन भने के अरे वस्तु, बनाउनको लागि सामग्री अथवा वस्तु हो। ल भनेपछि छाजे भने के रहेछ अरे नेपालीमा छाजेलाई के शब्द राखौँ त ल भन्नुहोस्? कच्चा सामग्री, ठिक छ, त्यही राम्रो है त। ल अब छाजे भनेको यहाँ कन्स्ट्रक्सन भनेको थियो कि अघि, त्यही भएर यो छडहरू होला। छडलाई के भन्छ? छलगन, छलगन। औ अब हेर्दा खल्ली आधा, लौरोलाई के भन्थ्यो नि? लौरो, यो पनि एक किसिमले लौरो हो, लौरोलाई के भन्छ अरे? माक्ते। अनि अर्को बोङ पनि भन्छ है, बोङ माक्ते के भयो, बोङ पनि भन्छ है। बोङ, बोङ भनेको लौरो, बोङ भनेको लौरो भन्ने कहाँ यस्तो थाहा पाउनुभयो? पहिला पढेको साथी हुनुहुन्छ? बस वेल्डिङ गर्ने बेलामा त छेसको पनि लौरो नै है। अनि पुलिसको लौरोलाई पनि बोङ भन्छ, ख्याङछाल बोङ भन्यो भने पुलिसको लौरो। ल अनि पुलिसको लौरो भन्ने कसले जाने हुन्छ? जसले पिटाइ खा त्यसले जाने हुन्छ। ल खल्ली आधा भनेको म्यानेज गर्नु सकिहाल्यो, खल्ली गरेको छ है। छेको स्टकलाई चाहिँ, छेकोलाई स्टक भनेर भनियो अहिले, स्टकलाई। फाक आधा, फाक आधा भनेको के नि?
हिसाब किताब गर्नु, चेक जाँच राख्नु भनेको चाहिँ हिसाब किताब पनि हो। हिसाब किताब अथवा चेक जाँच दुइटै हो। हिसाब किताब अथवा चेक जाँच। हिसाब किताब राखेर चेक जाँच गर्नुलाई फाक आधा भन्छ। चेक जाँच गर्नुलाई मात्रै त खम्सा आधा भन्छ, खम्थो आधा भन्छ। यदि यो मात्रै हो भने त यसलाई के भन्थ्यो? खम्सो, के अरे खम्सा, खम्थो बनाइदिउँ न, खम्थो, खम्सा अथवा छोसा। छोसा भनेको पनि अलि इन्भेस्टिगेसन अलिक ठुलो शब्द हो यो। छोसा भन्यो भनेदेखि त अहिले पुलिसले गर्ने ठुलै कुरा भयो। ल अगाडि बढौँ। फोगानादा छजाङादा, यसको अघिको फरकको बारेमा भनिहाल्यो है त। फोगानादा र छजाङादाको फरक के अरे? अघि हामीले पढेको भन्नुहोस् त ल, सम्झना छ भने। सुरक्षित राख्ने मात्रै कुरा हो अरे। छजाङादा भनेको कुनै डाटाहरू पनि स्टोर गर्ने, डेटा भन्छ क्या, डेटालाई राख्ने। ल ओन्दोलाई युजियादा, युजियादा भनेको कायम गर्नु, युजियादा भनेको कायम गर्नु, टेम्परेचरलाई मेन्टेन गर्नु। कतिमा आइछ? -30मा मेन्टेन गरेको है त। के कुरा होला यस्तो -30मा राख्नुपर्ने? मासु होला। कोरियामा चाहिँ अस्ट्रेलियाबाट भेडाको मासु, खसी के अरे बाख्राको मासु आउँछ, अनि अमेरिकाबाट चाहिँ गाईको मासु आउँछ। हुन त जताबाट जता पनि जान्छ मेन कुरा। अब केरा फिलिपिन्सबाट आउँछ, मेन कुरा यताउति त हुन्छ। बासमती चामल कहाँबाट जान्छ? इन्डिया, पाकिस्तानबाट। थप्केहरू थप्दा ढकनीले ढाक्नु, ढकनी लाई भनौँ है, यहाँ लाई भनौँ है, तर कोरियनमा यसलाई चाहिँ रुल भनेर लेख्दो रहेछ, ढकनीलाई ढाक्नु अरे। थप्के भनेको ढकनीको सट्टा यो कस्तो पनि मिनिङ आउँछ भन्दा यस्तो पालहरू पनि हुन्छ है त, जे पनि। अब थप्ता भने के हो नि? ढाक्नु भनेको। अब अरू बिर्को ढकनीसँग सम्बन्धित शब्द हेर भनेदेखि तुकङ भने के नि? अनि मागे भनेको नि बिर्को, मागे। ल मागे तुकङ भन्यो भने बिर्को है त। मागे भन्यो भने ठेडी जस्तो हुन्छ, तुकङ भन्यो भने बिर्को हुन्छ, थप्के भन्यो भने ड्याममै ढाक्ने। ल तरकारी ढाक्न पर्यो भनेदेखि केले ढाक्ने हो? थप्केले। तुकङ भनेको अलि सानो सानो जस्तो बुझिन्छ। अब अगाडि हेरौँ। चुङ्यो आधा भनेको महत्त्वपूर्ण हुनु, इम्पोर्टेन्ट हुनु, चुङ्यो आधा इम्पोर्टेन्ट हुनु। थुदा भनेको राख्नु। थुदाको सिनोनिमहरू के के हुन सक्छ? राख्नुको सिनोनिम नोथा, अर्को अन्ता, अन्ता। ल मिल्यो। थामदाङजा भनेको, थामदाङ भनेको सम्बन्धित मान्छे, सम्बन्धित मान्छे, जाले गर्दा मान्छे भयो है, सम्बन्धित मान्छे भनेको थामदाङ भनेको सम्बन्धित मान्छे। अब नेपालीमा एकदम राम्रो शब्द छ, सम्बन्धित भनेपछि बुझिहाल्नुहुन्छ। ओम्गिदा भनेको सार्नु, सार्नु, मुभ गर्नु। यसका सिनोनिमहरू थुप्रो हुन सक्छन्। यो पहिलो पटक आएको हुनाले हाम्रो किताबमा आज पहिला पढिदिइहालौँ त। के के हुन सक्छन् सिनोनिमहरू है त? उनबानादा, उन्सोङादा, इसोङादा, अरू नारुदा, इदोङ। अब इदोङलाई कहिलेकाहीँ फेरि के लेख्छ? इदोङ सिखिदा पनि लेख्छ है, यो पनि एउटै हो। अरू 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 के के हुन सक्छन्? अब सित्ता, सित्ता भनेको त लोड गर्नु है, फेरि लोड गर्नु भनेको हिँडाल्नु, अब ठाउँ सार्नु पर्यो, त्यो नजिक नजिकको शब्द। उन्सोङ, उन्सोङ भन्ने त अघि भर्खरै कता पढ्दा नै आएको थियो। थुक्की भने के नि? स्पेसल्ली थुक्की, स्पेसल्ली। छकचङ ओन्दो, प्रपर, छकचङ प्रपर, उचित, उचित टेम्परेचर। छकचङको सिनोनिम हेरौँ न त, उचित के के हुन सक्ला? छकचल, छकचल। ओलबारुन अलि यहाँ लेखौँ, ओलबारुन, ओलबारुन अथवा फारुन मात्रै लेखे नै हुन्छ। यो फारुन मात्रै भने नि हुन्छ, ओलबारुन भनेर लेखे नै हुन्छ। छकाप उचित। अब आलमात, आलमात भनेको नि मिल्ने, ट्याक मिल्ने। ल यो चाहिँ छकचल, छकचल भने के अरे उचितका सिनोनिमहरू यो धेरै आए। उचित हुनु, ठिक हुनु, टेम्परेचर है त, ओन्दो। खोत भनेको तुरुन्त, तुरुन्तका सिनोनिमहरू के के हुन सक्छन्? तुरुन्तको अब खम्बाङ होला, थाङजाङ होला, अर्को भन्नुहोस् अस भन्ने होला, फारो भन्ने होला। कहिलेकाहीँ फारोलाई के भन्न सक्छ? फारो फारो पनि भन्छ है।
फारो फारो भन्यो भने अब तुरुन्त तुरुन्तै भन्ने हुन्छ। अब अल्लुन भन्ने होला, अल्लुन, अल्लुन भन्ने के नि हरिअप तुरुन्तै। अब पाल्ली पनि भयो, पाल्ली पनि भयो, अब धेरै भयो, अटेन। अब चुक्सी, बरु चुक्सी हुन्छ होला, चुक्सी तत्काल। ल यसका के का सिनोनिम भए? तुरुन्तका सिनोनिमहरू भए। यसलाई अगाडि बढौँ। अब यो फोटो हेरेर मिलाउनु रहेछ, यहाँले फोटो हेरेर यहाँले पढ्नु भएको छ भने फोटो हेरेर मिलाउनुहोस्। किसुक्सा सेङ्वारेसनन, किसुक्साको जीवनयापनमा क्युचिकुल चिखिनन गे चुङ्गे हो, नियमलाई पालन गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो चाहिँ क्युचिकलाई चिकिदा गरेको अरे, कसरी चिकिदा भयो भन्नुहोस् त, कसरी चिकिदा गरेको भयो? यो नियमहरूलाई चाहिँ यस भन्यो, यो गोलो अन्डा लगाएको चाहिँ कोरियनमा यस भनेको मान्यो। मान्नुहोस् न यसलाई यस्तो गरेको भए, काट्टे लगाएको भए अब मोचिकिदा पालन नगर्ने अथवा अगिदा अथवा विबानादा भन्ने हुन्थ्यो। अहिले चाहिँ पालन गरेन, अब अहिले चाहिँ पालन गर्यो, यस भनेर मान्यो, हजुर भन्यो, गोलो लगाएको है त। अब यता जाऊँ, छाङ्गोरुल ख्वाल्ली हाल्दैनन्, यो छाङ्गोलाई ख्वाल्ली गर्दा चाहिँ यो हिसाब किताब राखेको, यसलाई के भन्छ? फाहा कानन के छुन्, फाहा गादा, फाहा गादा भने के अरे हिसाब गर्नु, फाआक होइन, ए छेगोरुल, छेगोरुल फाकादा भनेको स्टकलाई गर्नु है त। अब छेगो नभनिकन अब छाङ्गोमा त अब छेगो भइहाल्छ के अरे, गोदाममा सामान भइहाल्छ, गोदामलाई हिसाब किताब राख्नु भयो भने हुन्छ, नहुने चाहिँ हुन्न। ल नेङदोङ छाङ्गोनन, अब यो नेङदोङ यो माइनसमा -30मा रहेछ, यङा, यसलाई के भन्छ? यङहा, यङा 30मा रहेछ। यसलाई इलिसामसा प्रयोग गर्नुपर्छ है। यङा सामसिप दो, दो भनेको डिग्री, सबसी भनेको सेल्सियस है त, दो भनेको डिग्री। नेङदोङ छाङ्गोनन गे छुङ्गे महत्त्वपूर्ण हुन्छ। यसलाई के गर्ने? ओन्दोलाई युजियादा, ओन्दोलाई युजियादा, टेम्परेचरलाई कायम गर्ने, त्यही त भन्ने होला नि होइन। ओन्दोरुल युजी आनन्द गे छुङ्गे हो, टेम्परेचरलाई ओन्दोरुल युजी आनन्द गे छुङ्गे हो। अन्तिममा जाऊँ, छाजेरुल फाके थुल्ते, थुदा भनेको राख्नु, वस्तुलाई बाहिर राख्दा चाहिँ थप्केरुल थप्नन गे चुङ्गे हो, थप्के रुल ढकनीलाई थप्नन गे, थप्केको गे थप्के है त, थप्केरुल थप्नन गे चुङ्गे हो, ढकनीले ढकनीलाई ढाक्नेलाई महत्त्व बनाउँछ अरे। अब अगाडि जाउँ। अब यो ग्रामर त सजिलो ग्रामर, हामीले पहिलाबाट पढिआएको ग्रामर हो, नयाँ ग्रामर भएन। सिम्पल भाषामा हामीले पहिला पढ्दा पनि भनेका थियौँ, ल भन्ने बित्तिकै फ्युचर टेन्स भनेर पढेका थियौँ। ल भनेको फ्युचर, सकिहाल्यो, त्यही त हो, ल भनेको फ्युचर है त। अब यसलाई कहाँ फ्युचर भनेर कहीँ लेखेको छ? कहाँ छ त खै? ल त्यसले चाहिँ ल होइन, माथि मैले कोरियनमा खोजिरहेको छु। आफुरो इरनाल इल हुने काम यसरी लेखेको रहेछ, फ्युचर मिरे भनेर लेखेको रहेछ, अगाडि हुने काम भनेर लेखेको रहेछ, त्यसरी बनाएको रहेछ है त। यो चाहिँ थोङसामा नि हुन्छ अरे, ह्याङसामा नि हुन्छ अरे, टाँसिन्छ अरे। म्यङसालाई चाहिँ आउने म्यङसालाई चाहिँ अलिकति कुमेदा भनेको चाहिँ सजावट गर्छ अरे है, वाक्यलाई सजावट गर्ने काम गर्छ अरे। अत्तन आफूहरू इरनान इल कुनै अगाडि काममा हुने काम भनेको फ्युचर भइहाल्यो। नाथा नागना इर नाजी आनु नहुने कामको बारेमा अनुमान उइदो विचारको अर्थ दिन्छ अरे। जे होस्, यत्रो भन्नको सट्टा सिम्पल भाषामा ल उल भनेको फ्युचर टेन्स भनेर पढौँ, त्यहाँभन्दा सजिलो केही पनि हुँदैन। अब वाक्यलाई सजावट गर्छ, नाउनलाई सजावट गर्छ अरे, भइसकेको काम के अरे साँच्चै हुने कामलाई पनि भन्छ अरे, अनुमान पनि गरिदिन्छ अरे। यो कुरा त छोडिदिउँ, ठुलो कुरा भएन है त। यो चाहिँ बढी नै लेखेको, मैले लेख्न पाएको भए के लेख्थेँ, थोङ्सा र ह्याङसामा हुन्छ, फ्युचरको कुरालाई बनाउनु बुझाउँछ। ल हेरिहालौँ है त। अब के के हुँदो रहेछ अरे, अब फाचिम छ भनेदेखि के हुँदो रहेछ, उल हुँदै थाम्ताको थामुल भयो, भिएसटी प्लस ल उल हो नि। थाम्ता भनेको के अरे भर्नु, थामुल भर्नु, प्याकिङ गर्नु भर्नु। चुदाको के हुने भयो, दा फालेपछि चुल भयो। मान्दुल्दामा ल रहेछ भने यसलाई ल नै, यसलाई अब ल राखेको भनौँ न, यसलाई मान्दुल राखेर मान्दुल बनाऊँ, अथवा पहिलाको ल हुन्थ्यो के अरे, ललाई फालेर त अर्को ल राख्यो भने त्यही हो, पहिलाकै ललाई कायम गर्यो भने त्यही हो है त। भन्नाले ल रहेछ भने ल यस्तो हुँदो रहेछ, यसलाई हटाएको भनौँ कि थपेको भनौँ, जे भने नि एउटै हो। किन भन्दाखेरि यहाँ त पहिला त ल पहिले थियो होइन, मान्दुल्दा थियो, मान्दुल्दा है। अब ल रह्यो, अब यसलाई यो ल फालेर पहिलाको ल फालेर अब यो ल राख्नु भने पनि एउटै हो, त्यत्तिकै काम गर्नु भने तर यो फालेर राखेको भन्यो भने अझ राम्रो हुन्छ। ल छेफुमुल थामुल भने के नेपालीमा के भयो? भर्ने, फ्युचर टेन्स भयो। वस्तुलाई भर्ने। साङजागा फिर्यो बाकस चाहिन्छ, वस्तु भर्ने बाकस चाहिन्छ। कहिले भर्ने? हिजो, आज, भोलि। कहिले? भोलि हो, त्यो भने फ्युचर टेन्स भयो कि। छागपे सायङ्गाल काममा प्रयोग गर्ने खुङ्गुलाई खाज्या होस् लिएर आउनुहोस् अरे, लिएर आउनुहोस्। केलाई? काममा युज हुने औजारलाई लिएर आउनुहोस्। युज कहिले हुन्छ? आज एकछिनपछि कि भोलि भन्दा एक जे होस् प्रयोग गर्ने पछि, एकछिनपछि प्रयोग गर्ने। थोङसेङ्गुवा काछी भाइसँग सँगै अथवा बहिनीसँग सँगै। साल भनेको साल्दाबाट बस्ने, बस्ने। चिबुल छातको खोजिरहेको छु अरे। गोइसय भनेको के हो? अहिले नाउ हो, खोजिरहेको छु। कहिले बस्ने? भविष्यमा बस्ने, भविष्यमा बस्ने घरलाई खोजिरहेको छु। सबभन्दा सजिलो फेरि भनौँ, अब हामी बच्चा जसरी पढौँ न त, शिशु कक्षाको जसरी उच्चारण गर्नु त, ल उल फ्युचर टेन्स, कुरा सकिहाल्यो, त्यहाँभन्दा बढी समय लिनै पर्यो। ल अब यता जाउँ। खलियादा भनेको कि नेपालीमा के लेखौँ? रेखदेख गर्नु, म्यानेज गर्नु, रेखदेख लेखौँ। अर्को योभन्दा राम्रो शब्द केही थियो? थाक्ता भनेको पुछ्नु, थप्ता भनेको ढाक्नु, ओम्गिदा भनेको सार। छाजे छाङ्गो थामदाङ जागा फाक्कुन्दाको हे अरे। छाजे छाङ्गो थामदाङ जा, छाजे भनेको के अरे? वस्तुको। छाङ्गो थामदाङ जागा, थामदाङ जा भनेको के अरे? सम्बन्धित मान्छे, गोदामको सम्बन्धित मान्छे। फाकुन्दा गयो चेन्ज हुन्छ भनेर भने। माजायो सही हो, सही हो। न्यायभूत छाङ्गोरुल ख्वालियाल थामदाङ जानन मादु हे। भोलिबाट चाहिँ छाङ्गोलाई खल्ली गर्ने मान्छे मादु अरे। पहिला अर्कै मान्छे रहेछ, भोलिबाट चाहिँ मादु आउँदो रहेछ। मादु भनेर पढ्ने कि मधु भनेर पढ्ने नि? मादु नै भने, मादु लेखेपछि मादु। नेपाल कोरियनले नेपाललाई के भन्छन्? नेपाल भन्छन्। अब उनीहरूले नेपाल भनेपछि हामीले पनि अब कोरियन बोल्न पर्यो, कोरियनसँग बोल्न पर्यो भने नेपाल नभएर नेपाल नै भन्नु पर्यो। अब अमेरिकनसँग नेपालको बारेमा बोल्न पर्यो भने के भन्नु पर्यो? I am from Nepal, I am from Nepal भन्नु पर्यो। के गर्ने अब? अहिले पनि यसलाई के भन्नु पर्यो? मादु भन्नु पर्यो। ल अब यता जाउँ। खोद फिका उल्कत काथायो, तुरुन्तै पानी आउला जस्तै छ। पाल्ने छाजेरुल वस्तुलाई अब यसले के बनाएको थियो? थप्ताबाट थप यहाँ के खल्लिहादा, यो त थप्के भयो है। थप्के के थप्नु पर्यो त यहाँ? थप्ताबाट बनाउनु पर्यो। थप्ता ढाक्नुबाट थपुल ढाक्ने, थप्के रुल खाजे होस्, ढाक्ने ढकनीलाई लिएर आउनुहोस्, बस ढाक्ने ढकनीलाई लिएर आउनुहोस्। अब तल जाऊँ। यी छाजे दुरुल यो वस्तुलाई छाङ्गुए फोगान हेया दियो, गोदाममा अब सुरक्षित गर्न पर्छ। क्रम छाजेरुल छाङ्गुरो सारेकोलाई यतातिर सारेकोलाई ओम्गिदा, ओम्गिदा होइन, ओम्गिदा ओम्गिल, ओम्गिल सारामदोरी फेरिया ओल्केयो लिएर आउनेछु। त्यसो भए फेरि पढौँ त, यो छाजेलाई गोदाममा फोगान गर्नुपर्छ। त्यसो भए छाजेलाई गोदामतिर सार्ने मान्छेलाई लिएर आउनेछु। छागप देगा काम गर्ने बोर्ड नमु छिजबुने हो, काम गर्ने बोर्ड खराब छ अरे। बोर्ड they भनेको बोर्ड भनेर पढायो नि हामीले होइन, टेबल। छेगा छागप देरुल पुछ्नुलाई के भन्छन्? थाक्ता, थाकुल पुछ्ने, हल्ले रुल टालोलाई खाजे ओल्क्यो लिएर आउनुहोस्, पुछ्ने टालोलाई लिएर आउनुहोस्। ल अब के छ यो? चित्र हेरेर वाक्य पुरा गर्नुहोस् अरे है त। चित्र हेरेर वाक्य पुरा के के लेखेको रहेछ यसलाई अझ म थोरै मिलाउँछु। खुम्योइल छङ्सो थामदाङ, खुमियोलका दिन शुक्रबारका दिनमा सफा गर्ने थामदाङ, थामदाङ भनेको के नि सम्बन्धित। नेपालीमा के लेखौँ? शुक्रबारमा छङ्सोसँग सम्बन्धित, शुक्रबारमा छङ्सोको सम्बन्धित कुरा आउँदो रहेछ है। नाचिनान सब मान्छेका नाम रहेछ भनेपछि नाचिनानले के गर्ने छ? छागप थोगुरुल छङ्नी आधा, काम गर्ने औजारलाई मिलाउने, उसको काम चाहिँ त्यस्तो रहेछ है नाचिनानको। आगुङको काम रहेछ युरी छाङुल थाक्ता, युरी भनेको सिसा, छाङ भनेको छाङमुन, पहिला पनि मैले भनेको छु छाङ मुनलाई छाङ मात्रै भनिदिए हुन्छ है। भनेको झ्याल पुछ्नु, अब झ्याल चाहिँ सिसा के हुन्छ के अरे झ्याल पुछ्नु। अब आमिनाको काम के रहेछ? सिरिगिरुल फरिदा फ्याँक्नु, फोहोर फ्याँक्नु। अब अन्तिममा मादुको काम के रहेछ? फादाकुल सिल्दा बढार्नु, भुइँ बढार्नु। अब खुमेरे छागबजाङ छङ्सोरुल हालकयो, खुमेलमा चाहिँ छङ्सो गरिनेछ। छागब थोदुरुल सारामुन नाचिनान हो, नाचिनानको काम के हो? छङ्नी हान, छङ्नी गर्नेलाई के भन्छ? हाल, हाल गर्ने मान्छे, ट्याकटुक मिलाउने मान्छे चाहिँ नाचिनान हो। अनि युरी छाङ्गुल, युरी छाङलाई चाहिँ आगोङ, युरी छाङ्गुललाई भनेपछि थाक्ता बनाउनु पर्यो नि। थाकुल सारामुन आगोङ सियो, पुस्ने मान्छे चाहिँ आगोङ हो, आगोङ रहेछ। सिरेगिरुल फोहोरलाई चाहिँ फाल्ने, फाल्नुलाई के भन्छ? फरिदा, भएपछि के भयो? फरिल फ्याँक्ने। सारामुन आमिना सियो, अमिना हो। यो सबै सम्पन्न भएका काम होइन, भविष्यमा गर्ने काम हो, खुम्युल आइसकेकै छैन। कुरीको फादाकुल पुस्नुलाई के भन्छ? थाक्ता, थाक्तामा अक्षर झुन्डिएको हुनाले के भयो? थाकुल सारामुन मादुसे, ए बढार्नु होला नि त, भुइँलाई चाहिँ सिल्दा रहेछ। सिल्दाको के गर्ने? सिल, सिल सारामुन बढार्ने मान्छे चाहिँ मादुसी हो, मादु हो। उरिगा हामीले इलानन काम गर्ने छागब जाँगिनिका, यो चाहिँ हामीले काम गर्ने काम भएकोले गर्दा के के थाके छङ्सो हाप्सिदा, सफासँग सफा गरौँ, क्लियरली सफा गरौँ। अब अगाडि बढौँ है त। यसको डायलगमा के रहेछ? नमस्ते, आगोङ र फुजाङनिमको डायलग रहेछ। आनेगासेयो, आनेगासेयोमा किन क्वेसन मार्क छ अरे? अस्ति नै हामीले कुरा गरेका थियौँ, याद छ यहाँहरूलाई। यो आनेगासेयो भनेको are you fine भनेको हो कि सन्चै हुनुहुन्छ भने हो। त्यही भएर नेलबुथ छाङ्गो ख्वाली थामदाङ हाल, थामदाङ गर्ने भनेको जिम्मेवारी लिने, आगोङ इरागो हामीदा आगोङलाई भनेर भनिन्छ। नमस्ते, भोलिबाट गोदामको म्यानेज गर्ने आगोङ भन्ने हुँ भनेको यो मान्छे आगोङले भनेको डायलग, म आगोङ हुँ भनेको, यहाँ म भन्ने नभए पनि म भन्ने बुझिन्छ। फङ्गाब सुमिदा अर्काले भन्नुभयो, फुजाङनिमले भन्नु, भेटेर खुसी लाग्यो। छाङ्गो ख्वाली रुल हेफासयो गरी हेर्नु भएको छ। अझ अर्को तरिकाले हेबोन जक इसयो पनि बनाउन सकिन्थ्यो। हेबोन जक इसयो गरेको अनुभव छ, तपाईँले यहाँभन्दा पहिला गर्नुभएको छ। आनियो अह गरे रहन्छ, यहाँभन्दा पहिला काम गरे रहन्छ। आने फाचिमान तापनि, नगरी हेरे तापनि, आन भनेको नेगेटिभ, आधा गर्नु, खोदा हेर्नु, नगरे तापनि। यल्सिमी हागेस्मिदा मेहनतसँग गर्नेछु। यहाँ के लेख्यो? मेहनतसँग गर्नेछु भन्यो नि। अब किताबले लेखेपछि सबभन्दा राम्रो यही हो, तर अर्को यति बेला यल्सिमी फेउगेस्मिदा, फेउदा भन्ने पनि चलाउन सकिन्छ है त। मेहनतसँग सिक्नेछु, सिक्नेछु भनेको गर्नेछु भनेको है त। म मेहनतसँग सिक्छु भन्यो भनेदेखि अझ म सिक्दैछु, अझ म अझै तल्लो मान्छे हो भन्ने बुझाउन सकिन्छ कि तपाईँले मलाई सिकाइदिनुहोस्, यो अझ सानो अझ राम्रो शब्द भयो, सानो भएर बोलेको। छाङ्गो ख्वाली यसनन, छाङ्गोको म्यानेजमेन्टमा चाहिँ छेगोरुल फाकानके चुङ्गे हो, स्टकलाई चाहिँ हिसाब किताब राख्ने महत्त्वपूर्ण हुन्छ अरे। फेरि पढौँ, गोदामको म्यानेज चाहिँ स्टकलाई हिसाब किताब राख्ने कुरा महत्त्वपूर्ण हुन्छ। अनि थप कुरा गर्दैछ है, न्याङदोङ छाङ्गोनन, न्याङदोङ भनेको धेरै चिसो बनाउनु पर्ने गोदाममा, छक्चङ भनेको उचित, उचित सही, सही, ओन्दोरुल युजी आननके आजु चुङ्यो निकै महत्त्वपूर्ण हुन्छ अरे। भनेपछि त एकदम चिसो कन्टेनरमा टेम्परेचरलाई मिलाउने कुरा झन् धेरै महत्त्वपूर्ण हुँदो रहेछ। टेम्परेचर बढेपछि बिग्रिहाल्ने होला होइन, त्यही भएर फेरि यहाँबाट पढौँ, न्याङदोङ छाङ्गोमा 적정 उचित टेम्परेचरलाई कायम गर्ने कुरा आजु चुङ्गे हो, निकै महत्त्वपूर्ण हुन्छ। हागोयो रहेछ, हागोयो गोयो भन्ने किन आयो यहाँ, गो भन्ने किन आयो, गो किन आयो? थप कुरा, कुनै थप कुरा आयो भने गयो भन्ने हुन्छ। फेरि मैले यहाँहरूलाई बुझाउँछु, तपाईँहरू कहाँ घुम्न जानुहुन्छ? सौराहा है त, चितवनमै घुम्न जाने है त। तपाईँहरू कहाँ घुम्न जाने? मुस्ताङ है त। आफ्नो आफ्नो मनको कुरा भने नभन्दा ठिक हो, राम्रो, कमसेकम भन्न त सक्नुपर्छ। कोही कोही त भन्न पनि सकेन, कमसेकम इच्छा चाहिँ बनाउनु पर्छ अरे। हेर्नुहोस् है साथी हो, इच्छा चाहिँ बनाउने अरे, प्रयास चाहिँ गर्ने अरे, इच्छा चाहिँ, इच्छै नभएको मान्छे त अब के काम भयो है। ल अब म त्यसैलाई वाक्य बनाऊँ भन्नु भने इच्छुक सिङ्गुदुरी सौरा खागो गएर गएर खायो जान्छन्, वाक्य ढुङ्गा नि हुन्छ। इच्छुक सिङ्गुचुरी यतापट्टिका साथीहरू मुस्ताङ खागोयो, खागो गो थपियो, यसमा दोस्रोमा गो थपियो है त। दुईटा कुरा उस्ता उस्ता गरेर जोड्नु पर्यो भने लास्टमा गो थप्ने है त। ने 알겠습니다. 여사이노 내일 छाङ्गोरो के हो थुरा ओल मुलगनी छाङ्गोतिर आउने सामान, थुराउँदा भनेको के अरे आउनु, ओल भनेको फ्युचर टेन्स, आउने मुलगनी मानायो, भोलि गोदाममा आउने सामान धेरै छन्। छाल छङ्निए चुस्यो, ट्याकटुक मिलाउनुहोस्, राम्रोसँग छङ्नी गर्नुहोस्। आफुरो छाल फुता के हो, यो आफुरो छाल फुता के हो भने के हो, अस्ति नै मैले यहाँलाई भनेकै छु। अब अगाडिको दिनलाई रिक्वेस्ट गर्छु भनेको, म तपाईँलाई रिक्वेस्ट गर्छु भनेको यो हुन त फुजाङनिम हो, ठुलो पद भएको मान्छे हो, त्यही पनि म सानो हो, तपाईँलाई प्लिज भन्ने अर्थ हो कि। छाल फुता के हो, कहीँ कहीँ हामीले चाहिँ के लेखेका छौँ, प्लिजको सिन्नीमा चाहिँ के लेख्यौँ, चोम छेबाल पुथाक भनेर लेखेका छौँ। त्यो हुनाले यसो म प्लिज भनेको सानो भएर भनेको। फेरि पढौँ, मेल भोलि चाहिँ गोदाममा आउने सामान बानायो धेरै छन्, राम्रो छङ्गे चुस्यो ट्याकटुक मिलाइदिनुहोस्। अगाडिका दिनमा चाहिँ म तपाईँसँग रिक्वेस्ट गर्छु, अगाडिका दिनमा म तपाईँसँग बिन्ती गर्छु भनेको यो उहाँको एउटा ग्रिटिङ्स हो, एटिच्युड हो है त। यसलाई चाहिँ उहाँको राम्रो तरिका हो कि बोल्ने तरिका हो, यसको खासै धेरै अर्थ चाहिँ खोजिन्न। ल अब यतातिर जाउँ। चिकचाङेस सायङहादा अरे प्रयोग, पहिला यो पढौँ र अनि यसलाई रहेछ छागबजाङेस सायङहादा प्रयोग गर्नु, मुलगन सामान मूल्य वस्तु छाङ्गो हेफङ्गनादा गोदाममा म्यानेज गर्नु, कार्यस्थलमा प्रयोग गर्नु सामान। मूलगन र मूल्यमा के फरक भयो त ल भन्नुहोस् यहाँ, किन दुईटा उस्ता उस्तै हो, त्यही पनि के फरक लेखो? मूलगन भनेको जुनसुकै सामान भयो, मूल्य भनेको के अरे अब हिँड्न लागेको सामान हो, हिँड्न लागेको सामान है त। यो मान्छे, यो चाहिँ यात्री वस्तु हो कि, यो मान्छे यात्री। छाङ्गोए फगान हादा, अब यसलाई कस्तो बनाएको रहेछ, उच्चारण गरौँ त, इगन मोयो छागब जाङेछ सायङहाल मुलगन इएयो 이건 물류 창고에 보관해야 돼요. 그럼 제가 옮겨 놓을게요. नेपालीमा पढौँ भने छागबजाङेस सायङहाल प्रयोग गर्ने सामान हुन्, यसलाई चाहिँ मूल्य छाङ्गोमा फोगान गर्नुहोस्, त्यहाँ राख्नुहोस्। क्रम त्यसो भए छेका ओम्ग्य नौल्के भने सारी राख्नेछु। के रहेछ, कुनै सिक्ताङेस सुधारे, कुनै सिक्ताङलाई युज गर्नु रे भनेको क्यान्टिनलाई युज गर्नु। उम्सिक छेर्यो खानाको सामान नेङजाङगोए छजाङ। ल यस्तै यस्तै बनाइदिउँ न त, म मात्रै बोलेँ है। इगसुन मोयो आ इगसुन यो चाहिँ कुनै सिक्ताङेस सुधा रहेछ के अरे, मैले सायङादा भनेको भने सायङानन उम्सिकइयो क्रेयो क्रम। अब अर्काले भन्छ क्रम त्यसो भए नेङजाङगोए नेङजाङ छाङ्गोए छजाङहेयो क्रेयो फारो पाल्ली पाल्ली खास नेङजाङ छाङ्गोए नौसेयो राख्नुहोस्, यहाँ छजाङ आधा भन्दो रहेछ, मैले नौसेयो राख्नुहोस्। चोम पाल्ली पाल्ली हाँसेयो थोरै चाँडो चाँडो गर्नुहोस्। किन चाँडो गर्नु पर्यो भन्दा यो चिसो ठाउँमा राख्नुपर्ने सामान बाहिर राख्यो भने झ्याउ भएको हुनाले चाँडो चाँडो गर्नुहोस् भनेर है त। किचनमा परेको नै खाद्य सामग्री अनि फ्रिजमा राख्नु। अब के लेखेको रहेछ यसमा, छेसेङ्गादो क्रेयो। यो त अब हामीले नेपालीमा पनि भन्ने कुरा नै हो के अरे। अब मेरो पनि त्यही विचार छ, मेरो पनि त्यही विचार हो। ल मेरो पनि त्यही विचार हो। कसैले केही कुरा भन्यो भने, जस्तै अब मैले के भने भन्दा मेछिल तोङान केही दिनसम्म फिगा आन ओलकत काथायो, आउला जस्तो छैन। तपाईँले के भन्नु पर्यो? छे सेङ्गाक्दो क्रियो। त्यसको सट्टामा तपाईँहरूले उरी पनि राख्न सक्नुहुन्छ है त। उरी सेङ्गाक्दो क्रियो, हाम्रो विचार पनि त्यही हो, पानी आउला जस्तो त छैन। ल यसरी चाहिँ भन्ने कुरा रहेछ। यता यो डायलग पनि पढौँ न त ल। होइसिक हो, होइसिक पनि, होइसिक भने के नि, कम्पनीको पार्टी पनि होइसा सेङ्वारेछ, कम्पनीको जीवनमा महत्त्वपूर्ण काम होला जस्तो छ अरे, महत्त्वपूर्ण काम होला जस्तै छ। होइसिक भन्ने चाहिँ नि जुन पार्टी छ नि कम्पनीको जीवनयापनमा महत्त्वपूर्ण काम होला जस्तै छ भनेर कसैले भन्यो, अनि अर्काले हो मेरो विचार पनि त्यही हो भन्न पर्यो भने छे सेङ्गाक्दो क्रे हो, मेरो विचार पनि त्यही हो। ल तपाईँले चाहिँ साउले कसैले केही कुरा भन्यो, ल अब आजबाट त है दिनदिनै ओटी गर्न पर्ला जस्तो छ, आज चाहिँ बेलुकाको 11 बजीसम्म काम गर्न पर्ला जस्तो छ भनेर साउले भनेछ भने तपाईँहरूले ने ने भनेर काम चाँडो गर्नु पनि छँदैछ, तर त्योभन्दा पनि अझ राम्रो छे सेङ्गाक्दो क्रे हो भन्यो भने अनि बुढीलाई रमाइलो लाग्छ कि बोल्न मन लाग्छ। ल मेरो पालो आएकै छ है। के रहेछ? कोरियाको सानो भनेको उद्योग, खुजो भनेको बनावट, खुजो भनेको के अरे बनावट, खुजो बनावट। सानो भनेको के नि उद्योग, सानो भनेको के नि उत्पादन, अब भनेको के काम, उत्पादनको कामको बनावटहरू कस्ता कस्ता हुँदो रहेछन् है त। हाङ्गुके कोरियाको सानो खुजोनन खिसुल भ्याक्सिन, भ्याक्सिन भनेको के नेपालीमा? अब सिन भनेको त नयाँ हो, सिन भनेको नयाँ भइहाल्यो। नेपालीमा नयाँ गर्ने, इनोभेसन गर्ने, अन्वेषण गर्ने, अन्वेषण है त। कोरियाको सानो उद्योग चाहिँ बनावट चाहिँ सिपलाई इनोभेसन र अन्वेषण र सिन भनेको नयाँ है, र ग्लोबल ह्वा तारा, ग्लोबल ह्वा भनेको नेपालीमा के भन्छ यसलाई? ग्लोबल ह्वा, विश्वव्यापीकरण भयो, विश्वव्यापीकरण, ग्लोबलाइजेसन, विश्वव्यापीकरण, विश्वव्यापीकरण। ये तारा अनुसार सिसोक जकुरो, सिसोक जकुरो भन्नाले कन्टिन्यू, लगातार रूपमा, लगातार रूपमा फ्यनुवाको सुविधा परिवर्तन भएको छ, त्यसरी परिवर्तन भएको छ। यसले भन्न खोजेको बुझ्नु भएको छ। यसले के भन्यो भन्दा नयाँ नयाँ पनि इनोभेसन गर्ने रे, त्यो चाहिँ निकाल्ने भन्यो है। यसले के भन्छ, यहाँसम्मको यो वाक्यबाट फरक छ है। यहाँसम्म यसले के भन्यो भन्दाखेरि नयाँ कुरालाई निकाल्ने रे अनि संसारभरि फैलाइदिने, निकाल्ने र फैलाउने, निकाल्ने र फैलाउने, त्यही भन्न खोजेको। यो भनेको निकाल्ने भनेको नयाँ कुरा निकाल्ने, यो कुरा संसारभरि पठाइदिने। ल त्यस्तो चाहिँ परिवर्तन गरेको छ अरे कोरियाको चाहिँ कसले रे औद्योगिक अब बनावटले, औद्योगिक उद्योगले भन्दै नि हुन्छ है त। ख्वागेनन्, ख्वागा भनेको के नि पास्ट, विगतमा के भएको रहेछ, पास्टमा चाहिँ नोङ्गप कृषि, खङ्गु अप भनेको साना साना काम, साना उद्योग भनौँ न, कृषि अथवा साना उद्योग, कृषि र साना उद्योग सेन्टर भई, पहिला चाहिँ कृषि र साना उद्योग सेन्टर थिए अरे, सेन्टर भई भनेको केन्द्रित भई, केन्द्रित भई साना भई केन्द्रित भएको उद्योग, उद्योग खुजो एचिमान, अब फर्मेट भए तापनि, खुजो भनेको बनावट, फर्मेट भनौँ न, बनावट भए तापनि पहिला के रहेछ कृषि र साना उद्योगको सेन्टर भएको थियो भए तापनि, यसले चाहिँ अब नेगेटिभ बनाउँदैछ यहाँ, तापनि आयो भनेपछि अब यहाँ नेगेटिभ बनाएको छ। ह्यन्जेन नाउ चाहिँ छेजो अप भनेको के अरे उत्पादन, प्रोडक्सन, सर्भिस अप सेवा क्षेत्र आदि खोबुगा छाच के भने आयो। ल पहिला त खाची भन्ने हेरौँ, खाची भने के हो नि, खाची भनेको मेरिट भन्छ, अङ्ग्रेजीमा मेरिट भन्छ, मूल्य भन्छ। मूल्य भन्नाले कस्तो भन्दा कुनै प्राइसको मूल्य नभइकन अब कुनै मूल्यवान आमा बाबा है, त्यो मूल्यवान हो, त्यो पैसामा त हुँदैन त्यस्तो भन्न खोजेको, तर सिम्पल भाषामा त्यत्रो गहिरातिर नगइकन खो भनेको के हो, हाई हाई, अब गा भनेको मूल्य, बु भनेको धनी है, खो भनेको हाई, बु भनेको धनी, गा भनेको मूल्य है, भनेको अर्थ हाई भ्यालु भनेको, हाई भ्यालु नेपालीमा के भन्नु, उच्च मूल्य, उच्च मूल्य, हाई भनेको उच्च, खाची भनेको मूल्य, उच्च मूल्य। आजभोलि ल हेर्नुहोस् है, यहाँबाट पढौँ त। आजभोलि चाहिँ उत्पादन र सेवा क्षेत्रको उच्च मूल्य भएका सानोबी उद्योगको फिजुङ, फिजुङ भने के? अब पहिला फी भन्ने बुझौँ न त। फी भने के? यसलाई फिग्यो भन्छ नि। फिग्यो गर्ने भने के? तुलना गर्नु है त। फिग्यो भनेको यो के भयो? तुलना भनेको है त। फिग्यो भनेको यो तुलना। अब सिङ भनेको जुङ, जुङ भनेको नि यसको मिलिन्छ। चुङ भनेको वृद्धि, चुङ्गादा वृद्धि है त। फी भनेको तुलना, चुङ्गादा भनेको चाहिँ वृद्धि, बढ्ने भनेको तुलनामा बढ्ने, नोफा सुविधा बढेको छ। यसलाई चाहिँ नेपालीमा के शब्द राख्नु? भनेको चाहिँ चुङ भनेको त वृद्धि होइन पक्का, यसमा चुङ भनेको वृद्धि आएन, तौल आयो, तौल, तौलो, तौलो है त। चुङ भनेको तौल है, मैले वृद्धि भन्छु, तौल हो यसको पक्का। यसलाई हान्चामा अब चुङ भनेको तौल बनाएको हेरौँ न त। छेजुङ, छेजुङ भनेको शरीरको तौल। अब अरू अर्को छुङ, त्यो छुङ भनेको तौल हो, यो चाहिँ तौल है, फेरि लेखेँ मैले, यो चाहिँ तौल हो। के भनौँ भन्नुहुन्छ भने तुलनात्मक तौल, तुलनात्मक तौल, तर त्यत्रो भन्न सट्टा तुलनामा भनेर पढौँ है त। तुलनामा नोफ्याज अस्मिता बढी भएको छ। ल माथि हेरौँ है त। कोरियाको उद्योगको बनावट चाहिँ सिपमा अन्वेषण र विश्वव्यापीकरण गरे अनुसार लगातार रूपमा परिवर्तन भइरहेको छ। पासमा चाहिँ कृषि र साना उद्योगको सेन्टर भएका उद्योगहरू बनावट भए तापनि नाउँ चाहिँ उत्पादन क्षेत्र, सेवा क्षेत्रको चाहिँ मूल्य उच्च मूल्य भई उद्योगको तुलना चाहिँ बढ्दैछ अरे। तिनीहरूको चाहिँ कस्ता उद्योगको तुलनामा बढ्दैछ अरे? हाई मूल्य भएका उद्योगहरूको। अब यसलाई चाहिँ कस्तो हुन्छ भन्दा ग्राभिटी भन्न सकिन्छ कि यो चाहिँ ग्राभिटी बढ्दैछ अरे। ग्राभिटी भनेको बुझ्नुहुन्छ? महत्त्व हो, यस्तो शब्द हो। तुलना मात्रै बनाएर भन्यो भने राम्रो हुँदैन। यो भनेको फिग्यो भनेको तुलना, चुङ भनेको तौल, तौलको तुलना भनेको अङ्ग्रेजीमा ग्राभिटी चाहिँ बढ्दैछ भन्न खोजेको शब्द गाह्रो भयो हामीलाई, त्यो हुनाले तुलनात्मक रूपमा बढ्दैछ भनौँ है त। नेपाली शब्दै बनाउनै गाह्रो भयो। अगाडि बढौँ। कृषि, माछा, अ भनेको माछा, इमप भनेको जङ्गल, वन क्षेत्र, वन क्षेत्र आदिको एक नम्बर सानो यो एक नम्बरमा हुँदा एक नम्बर सानो चाहिँ कोरियाको छन्चे टोटलको जिडिपीमा, जिडिपी भनेको जिडिपी नै भनौँ है, जिडिपी यसो छाजी, छाजी हाना, छाजी आदा भनेको नि के हो? ठाउँ लिने, ठाउँ लिने अथवा ओगट्ने, स्थान लिने भनेको के? एक नम्बर स्थान लिने। फिजुङ, त्यही ऐकै आयो फेरि शब्द फिजुङ भनेको के भन्छ? तौल। तुलनात्मक रूपमा साङ्दे जकुरो नाचिमान, साङ्दे जकुरो भनेको के हो नि? विपरीत पक्ष, विपरीत पक्ष हो, तर यो पनि तुलनात्मक रूपमा है त, तुलनात्मक रूपमा। यो भन्न खोजेको अहिले हेरौँला, नाचिमान होचो भए तापनि। फेरि यहाँसम्म पढौँ न त। कृषि, पशु, वन क्षेत्र आदि एक नम्बर उद्योग चाहिँ कोरियाको टोटल जिडिपीको स्थानमा अब तुलना यो फिजुङ भनेको चाहिँ ग्राभिटी, ग्राभिटी भनौँ राम्रो हुन्छ। ग्राभिटीमा चाहिँ तुलनात्मक रूपमा नाचिमान होचो भए तापनि तिनीहरूको चाहिँ जुन तौल छ नि, भ्यालु छ नि, होचो नै छ अरे, यिनीहरूको चाहिँ होचो छ अरे कोरियामा तुलनात्मक रूपमा। के को हिसाबमा? जिडिपीको हिसाबमा, पैसा कमाउने हिसाबमा होचो छ। जिमान भनेपछि तापनि भनेपछि अब यहाँ केही कुरो आउँदैछ, नेगेटिभ आउँदैछ। जनताको खिबुन स्याङवाल, कुङमिन भने के अरे? जनता, जनताको जीवनयापनमा चाहिँ आवश्यक नोङसानमूल, अब जिडिपीको हिसाबमा कम, जनताको जीवनयापनमा चाहिँ नोङसानमूल, नोङसानमूल भनेको के नि? कृषि उत्पादन भनेको, मूल भनेको उत्पादन भन्ने हुन्छ, कृषि उत्पादन। सुसान, सु भनेको के हो नि? पानी भन्नाले अब यसलाई माछा पालन भन्ने, अब माछा पालन भन्नु पर्यो, माछा उत्पादन भन्नु पर्यो सिधै। तर माछा मात्रै नभइकन अरू किराहरू विभिन्नहरू पनि हुन्छ है, यसमा ऊ पनि पर्छ नि, त्यो हामीले खिम भन्छौँ नि, अब खिम भनेर भन्छ। अनि त्यो उमा के अरे जन्मदिनमा खाने सागलाई के भन्छ अरे?
मियकको त मियक पनि पर्यो, यी सबै पऱ्यो कि। ल, इम्सान मूल भनेको के अरे? जङ्गल, वन क्षेत्र, वन पैदावार भन्नु पर्यो यहाँ फेरि मूल भनेको हुनाले वन पैदावार आदि सेङसानेस उत्पादनमा, आदि उत्पादनमा यजनी, यजनी भनेको के नि? अझै, अझैसम्म, अझै, अझै महत्त्वपूर्ण यकवाल भनेको भूमिका गरिरहेको छ। फेरि पढौँ, कृषि, माछा, वन क्षेत्र आदि एक नम्बर उद्योग चाहिँ कोरियाको जिडिपीमा गर्ने तौलमा तुलनात्मक रूपमा चाहिँ होचो भए तापनि, अरूसँग चाहिँ होचो नै भए तापनि जनताको जीवनयापनमा आवश्यक कृषि उत्पादन, माछा उत्पादन, वन पैदावार आदिको उत्पादनमा अझैसम्म पनि, अन्टिल now अझैसम्म पनि महत्त्वपूर्ण भूमिका गरेको छ। अब भूमिकालाई नेपाली स्टाइलमा फेरि खेलेको छ, भूमिका खेलेको छ भन्नुपर्छ है। नेपाली स्टाइलमा आफ्नै शब्दहरू छन्। ल अब अगाडि बढौँ। ह्यन्जे, ह्यन्जे भनेको के नि? नाउ. अब अहिलेको कुरा आयो। कोरियाको छन्जा, छन्जा भन्नाले बिजुली, छादोङछा कार, छोसन पानी जहाज। वास्तवमा सन भनेकै जहाज हो है, ख्याल गर्नुहोस्, सन भनेकै जहाज जहाँ पनि। असन भनेको के अरे? युरामसन भनेको के अरे? अब जहाज, सबै जन जन। सनबाग भनेको के अरे? पानी जहाज, सन भनेकै जहाज। वाक सानो, वाक भनेको के अरे? वाक भनेर अघि पनि हामीले लेखियो, रासायनिक उद्योग आदिबाट सेगे जकिन विश्वव्यापी भन्नु पर्यो, विश्वव्यापी। ख्यङजेरियक, ख्यङजेरियक भनेको के नि? अब ख्यङजेङ, जेङ भने बित्तिकै युद्ध भयो, ख्यङ भनेको अर्थतन्त्र, अर्थतन्त्रको युद्ध भनेको के भयो? प्रतिस्पर्धा भयो, प्रतिस्पर्धा, कम्पिटिसन खाजीको सुविधा लिएको छ। अहिले चाहिँ कोरियाले चाहिँ के गरेछ भन्दाखेरि इलेक्ट्रोनिक्समा, कारहरूमा, पानी जहाज र रासायनिकमाहरूमा चाहिँ विश्वव्यापी रूपमा चाहिँ कम्पिटिसन गर्छ अरे। स्पेसल्ली अब मुख्यतया त्यसमा के गर्दो रहेछ? स्पेसल्ली सामसङ, सामसङ भनेको सामसङ कम्पनी है त, जुन हामीले मोबाइलहरू चलाउँछौँ नि सामसङ कम्पनी, त्यो भन्न खोजेको। सामसङको अर्थ के हुन्छ? त्यस्तो अर्थ लाउनु त मिल्दैन, नामको अर्थ लाउनु त हुँदैन, त्यो पनि के अरे? तीन तारा है त, सामसङ भनेको तीन तारा भनेको। ह्यन्दे भनेको हुन्डाई गाडी, हुन्डाई गाडी। एलजी जस्ता थे खियप, बिग, बिग खियप भनेको के नि? उद्योग, ठुला उद्योग। दुरी ग्लोबल सिजाङेस, ग्लोबलको बजारमा, ग्लोबल बजारमा, अन्तर्राष्ट्रिय बजारमा महत्त्वपूर्ण युची, युची भनेको स्थान, स्थान छाजी आगो सुविधा ओगटेको छ, महत्त्वपूर्ण स्थान ओगटेको छ। त्यो त हामीले पनि देखेका छौँ होइन, तपाईँहरूले प्रयोग गर्ने मोबाइल यहाँ धेरै जसो चाहिँ सामसङकै होला। तोहान अनि, अनि त्यस्तै अनि IT बुझिहाल्नुभयो के हो? सपोर्ट रहेछ, सफ्टवेयर रहेछ, सफ्टवेयर, सफ्टवेयरलाई सफ्टवेयर, सानो उद्योगको फाल्चनुल फाथाङमुरो, फाथाङ भने के नि? अब आधारमा, ब्याकग्राउन्डमा, आधार भनौँ। अब फाथाङ भनेको चाहिँ ब्याकग्राउन्डमा हो के अरे, त्यसको आधारमा। खुम्युङ ब्याङ्किङ, ख्योयुक तालिम, उइरो उपचार, ख्वानग्वाङ भ्रमण आदि सर्भिसहरू सानबी हाङ्गुके डिजिटल ख्यङजे फाल्चनुल, कोरियाको डिजिटल, डिजिटललाई डिजिटलै भन्नु पर्यो के अरे। ख्यङजे फाल्चन अर्थतन्त्रको विकास, डिजिटल अर्थतन्त्रको विकासमा। इकुल्दा, इकुल्दा भने के हो नि? हिजो हामीले पढ्यो इकुल्दा भने के अरे? लिड गर्नु, नेतृत्व गर्नु, नेतृत्व सुविधा गरेको छ। फेरि पढौँ त यात्रीबाट, यो लामो, धेरै लामो भयो, कति लामो रहेछ यहाँबाट। स्पेसली सामसङ, हुन्डाई, एलजी जस्ता ठुला उद्योगले ग्लोबल बजारमा महत्त्वपूर्ण स्थान लिइरहेको छ। अनि IT software उद्योग विकासलाई आधार बनाई ब्याङ्किङ, तालिम, उपचार, भ्रमण आदि सर्भिसमा उद्योगको कोरियाको डिजिटल अर्थतन्त्रमा विकासमा लिड गरिरहेको छ।
फेरि जाऊँ। अनि अझ थप कुरा आयो। अनि कोरियाको केपाप ड्रामा यङवा थोङ्गी सेगेजकिन सेगेजक विश्वभरिको इन्की फेमसमा हिमहब, हिमहब भनेको चाहिँ सहयोग बल दुइटै हो। हिम भनेको तागत हो के अरे, अनि अब तर अब दुइटै मिलाएर बल हिमहब सहयोगमा अथवा सहयोग नजिकको हुन्छ। मुनवा खन्क्यो, मुनवा संस्कृतिको कन्टेन्ट, कन्टेन्ट, कन्टेन्ट्सलाई हामीले के भनौँ? विषयवस्तु भनौँ। कति हो है त विषयवस्तु, नेपाली शब्दै नबनाएकै राम्रो। विषयवस्तु उद्योगको खुन छुमोक, छुमोक भनेको ध्यान दिनु, अझ अर्को शब्द छ आकर्षण गर्नु, अझ आकर्षण गर्नु, ध्यानभन्दा आकर्षण है, अझ ध्यानभन्दा आकर्षण, आकर्षण हातको सुविधा पाइरहेको छ, आकर्षण पाएको छ। फेरि हेरौँ यहाँबाट, अब फेरि यहाँबाट हेरौँ कहाँ गयो यहाँबाट। अनि कोरियाको पप ड्रामा फिल्म आदि विश्वव्यापी फेमस मा फेमस सहयोगमा मुनवा कन्टेन्ट्स, मुनवाको सांस्कृतिक विषयवस्तु भई भन्न पर्यो। सांस्कृतिक विषयवस्तुको उद्योग पनि ठुलो आकर्षणलाई पाइरहेको छ भन्नाले हो यिनीहरूले चाहिँ संस्कृतिलाई पनि सहयोग गरेर आकर्षण पनि पाएको छ अरे। यसलाई हामी सबै एकैचोटि नहेर बिचबिचमा बनाएर हेरियो। अब छ अझै छ अरे, यतापट्टि रहेछ है त। छोइकुने फेरि नाउँ लेखो, ऐ हन्जे भनेर नाउँ लेखेको थियो, अहिले छोइकुने नाउँमा चाहिँ चार छा सानो हेकम्यङ सिधै। ल यसलाई यसो हेरौँ है त, पहिला मैले तयारी बनाएको छु त्यसबाट हेरौँ अनि यहाँलाई केही सहयोग हुन्छ है त। पहिला यो हेरौँ न त, अघि हामीले नहेरेको नोङप भनेको के हो त्यहाँबाट सुरु गरौँ न त। कृषि क्षेत्र भनेको के हो मैले सुरु गरेँ। नोङप भनेको के रहेछ अरे भन्दा, नोङप भनेको ताङुल योङ्गे जमिनलाई प्रयोग गर्ने रे। कृषि क्षेत्र भनेको जमिनलाई प्रयोग गरी खोक्सिक अन्न छेसो तरकारी आदिलाई छेबेआना, छेबेआदा भनेको नेपालीमा खेती गर्ने, खेती गर्ने ना खाचुक, नेपालीमा खाचुकलाई के भनौँ घर पालुवा, सायुक पालन, घर पालुवा पालन गर्ने हेङदोङ छन्से टोटल हो अरे। ल कृषि भनेको के रहेछ भन्दा जमिनलाई प्रयोग गरेर अन्न तरकारी खेती गर्ने अथवा घर पालुवालाई पाल्ने सक्यो। अब माछा पालन भनेको के रहेछ हेरौँ। माछा भनेको त बुझिहालिन्छ, अब माछा भनेको माछा पाल्ने नै भन्यो होला, त्यही पनि के शब्द लेखेको रहेछ हेरौँ है त। मुल्खोगी छोगे, छोगे भनेको सिपी किरा जस्तो हो। हेजोर्यु अब यो समुद्रको कुरा भयो। थुङ आदि। सुसानमूल, सुसानमूल भनेको नेपालीमा के भनौँ जलबाट आउने वस्तु सबै पऱ्यो कि यसमा। सुसानमूलमा चाहिँ माछा मात्रै परेन, त्यहाँ भएका अघि मैले भनेको के अरे खिम पर्यो, मियक पर्यो, सबै कुरा। छापकना टिप्ने समाउने भनेको अथवा टिप्ने समाउने अथवा खिरुनक हुर्काउने, हुर्काउने उद्योग। ल माछा किराहरू, अब यस्तो समुद्रको किराहरू आदिलाई अनि त्यसपछि आदि समुद्रबाट आउने कुरालाई समाउने अनि हुर्काउने काम रे। माछा पालन भनेको त्यस्तो रहेछ। अब के हो यो इमप भनेको के रहेछ? इमप भनेको चाहिँ अब हामीले के भनेर पढियो यसलाई रे वन क्षेत्र। सुफुल, सुप भने वन है, वन, वनलाई खाकुगो हुर्काई, वनलाई हुर्काई नामुरुल हुर्काई, वनलाई हुर्काई नामुरुल सिमता, सिमता भनेर रोपेर, सिमको रोपेर, फेगो काटेर, फेरि रोप्ने काटेर, सुवाकानन बाली भित्राउने उद्योग, बाली भित्राउने, सुवाकाता भनेको बाली भित्राउने, काठहरू भित्राउने पनि उद्योग हुँदो रहेछ। जङ्गललाई हुर्काई रोपी काटी बाली भित्राउने उद्योग। ल अब हामी लास्टको हेरौँ है त, अघि हामीले नहेरेको यो के थियो अरे साछा सानब ह्याङम्याङ, ह्याङम्याङ भनेको क्रान्ति भनेको हो। ल के लेखेको रहेछ है त, 4 नम्बरको चारौँ औद्योगिक क्रान्ति कस्तो रहेछ हेरौँ है त। 4 नम्बरको औद्योगिक क्रान्तिमा के भएर रहेछ यहाँ देखिन्छ होला। हन्दे खिसुल दूर, आजभोलिको खिसुलमा उदाहरणको निम्ति एआई रोबोट, अब एलओटी पनि भन्दो रहेछ।
जम्मै मेसिनरी काम है। एआई रोबोटहरूले सायङ यी प्रयोगको सेङसान उत्पादन ख्वाजङे कोर्समा उत्पादन गर्नमा, सेङसान ख्वाजङ भनेको उत्पादनको कोर्स हो तर नेपालीमा उत्पादन गर्नमा, खेसनगुवा सुधार गर्ने, सुधार गर्ने, फाल्चन विकास गर्ने, सुधार र विकास गर्ने, खाजेओनन आएको सिधै इम्निदा युग हो अरे, आजभोलिको युग हो अरे। भनेपछि यो भनेको के रहेछ? आइटीहरू रोबोटहरू भनेको रहेछ। यिनन के हो? बिजनेसमा हुन्छ अरे, सानो उद्योगमा हुन्छ अरे, सावे सानो सावे समाजमा हुन्छ अरे, महत्त्वपूर्ण फेनुवा परिवर्तन ल्याएको छ अरे, त्यसले परिवर्तन ल्याएको छ। यसले के भन्यो होला त? यसले नेपालीमा सर भनौँ भने आधुनिक रूपमा प्रयोग भएका एआई रोबोट के अरे रोबोटले काम गर्ने प्रयोग गरेर उत्पादन गर्ने, त्यसपछि विकास गर्ने, सुधार गर्ने र विकास गर्ने काम हो रे। त्यसले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ परिवर्तन ल्याएको छ अरे। भनेपछि औद्योगिक क्रान्ति, अहिलेको 4 नम्बर औद्योगिक क्रान्ति भनेको के रहेछ छोटकरीमा भन्यो भने एआई को क्रान्ति रहेछ छोटकरीमा। ल अहिलेको क्रान्ति भनेको त्यस्तो। टुङ्गा तिमीलाई मामुरी गरौँ। आजभोलि 4 नम्बर औद्योगिक क्रान्ति सिधै रुल थेबिहादा, थेबिहादा भनेको के नि? अब यो चाहिँ छुनबिहादा भन्यो भने तयारी गर्नु, थे भनेको चाहिँ विरुद्ध भनेको, विरुद्धमा तयारी गर्नु। यो चाहिँ ठ्याक्क कस्तो हो भन्नुहुन्छ भने यो शब्द कुनै लडाइँ हुँदैछ है, उतापट्टि चाहिँ तपाईँहरू चाहिँ के लिएर आयो, ढुङ्गा मुढा लिएर आयो भने हामी चाहिँ अब हाम्रो ग्रुपले चाहिँ हँसिया निकाल्ने हो, यो थेबी हो है। अब अर्को के हुनसक्छ? तयारी गर्नु, बाढी पहिरो आउन थाल्यो, माथिबाट बाढी पहिरो आउन थाल्यो भने पहिलेबाट चाहिँ घरका सामान यताउति यताउति के के गरिन्छ नि, त्यो नै थेबी हो है। थेबी भनेको चाहिँ छुनबी भन्ने, तर थेबी भनेको कुनै त्यसको विपक्षमा लड्नको लागि भन्ने छ। ल फेरि पढौँ। आजभोलि औद्योगिक क्रान्तिको युगमा तयारी गर्न इन्गोङ छिनुङ, इन्गोङ छिनुङ भनेको के? छिनुङ भनेको पहिला बुझौँ न, छिनुङ भनेको के हो नि? बुद्धि, बुद्धि भनेको। इन्गोङ भनेको के हो नि? इन्गोङ भनेको मान्छेले कन्स्ट्रक्सन गरेको, न मानव, कृत्रिम, कृत्रिम भनेको है त। इन भनेको मान्छे, गोङ भनेको निर्माण गरेको, मान्छेले बनाएको बुद्धि, मान्छेको बुद्धि होइन। ल मान्छेले बनाएको बुद्धि भन्नाले यसलाई नेपालीमा के राखौँ? एआई भनिदिउँ, एआई रोबोट, एआई रोबोटहरू के हो? बिग डेटा, बिग डेटा, ठुला डेटाहरू, बिग अङ्ग्रेजीबाट आएर रहेछ, बिग डाटा। छायुल चुयङजा, चुयङचा रहेछ। अब छायुल भनेको सुसुरो भनेको, छायुल भनेको सुसुरो भनेको के हो नि? आफै भनेको है, आफै। चुयङ भनेको सञ्चालन गर्ने, छा भनेको गाडी, आफै चल्ने गाडी, आफै चल्ने गाडी, त्यसलाई के भनौँ? इलेक्ट्रोनिक भनेको बिजुलीले चल्ने आफै, self driving car, self driving car, robot तुङ्गे robot आदिको खिसुल सिप खेबाल ए विकासमा मानन थुजा, थुजा भनेको के अरे? लगानी, लगानी पैसा लगानी आगो इस्म भई। त्यो लास्टमा पढौँला यसलाई। इरुल थोङ्गे यसको माध्यमबाट नयाँ सङजाङ वृद्धि, थुङ्र्याक, थुङ्र्याक भनेको के हो नि? चल्ने पावर, चल्ने पावर। अब कुन शब्द? थोङ भनेको चल्ने, र्याक भनेको पावर, चल्ने पावर भने चल्ने लेखौँ न, नयाँ चल्ने, वृद्धि, वृद्धि हुँदै चल्ने। छाक्कोजा, छाक्कोजा भनेको खोज्न मन लाग्ने, खोज्ने चाहने, खोज्न चाहने, छात्ता भनेको खोज्नु, गोजा भनेको चाहना, मको सिप्ता भन्ने थिएन हामीले, गो सिप्ता, गो सिप्ता अरे खोज्न चाहने। नुङ्न्याक, नोर्याक, नोर्याक भनेको के नि? प्रयास, इसमिदा प्रयास भइरहेको छ। फेरि पढौँला अहिले। इरहान यस्ता सानो खुजोरो बनावटद्वारा, यस्तो औद्योगिक बनावटद्वारा बनावटको परिवर्तन चाहिँ कोरियाको ख्यङजे अर्थतन्त्रमा, कोरियाको अर्थतन्त्रमा, अर्थतन्त्रको खुक्चे, खुक्चे अन्तर्राष्ट्रिय ख्यङजेङर्यक भनेको प्रतिस्पर्धामा, अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नोफिनन अग्लो बनाउने, बढावा गर्ने, खियाको स्मिता, खियादा भनेको योगदान गरिरहेको छ। ल अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ नि त होइन, यो पाठ त अलि अप्ठ्यारो थियो नि त। फेरि पढौँ। आजभोलि चारौँ औद्योगिक क्रान्तिको युगसँग चाहिँ तयारी गर्नको लागि एआई, ठुला डाटाहरू, आफै चल्ने गाडी, रोबोट आदि सिपलाई विकासमा धेरै लगानी गरिरहेको छ। यसलाई को माध्यमबाट नयाँ वृद्धि हुने चल्ने, नयाँ वृद्धिलाई चल्नलाई खोज्ने प्रयास भइरहेको छ। यस्ता उद्योगको बनावटको परिवर्तन चाहिँ कोरियाको अर्थतन्त्रमा अन्तर्राष्ट्रिय प्रतिमा अग्लो भई बढावा हुनेमा योगदान गरिरहेको छ। त्यो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो आयो, यसलाई घरिघरि हेर्नुहोला। हस्, नमस्कार।